चुनावको पक्षमा पनि छैनौँ, तर चुनाव हुनुहुन्न भन्ने पक्षमा पनि छैन। हाम्रो चाहिँ स्पष्ट कुरा के हो भने यो सिस्टमभित्र जति धेरै मान्छेहरू आए पनि दुई दुई महिनापछि छ छ महिनापछि चुनाव गराए पनि यसको स्थिति यस्तै हो। किनकि हाम्रो यहाँ आफ्नो उत्पादन छ, आफ्नो उत्पादन छैन, आफ्नो अर्थतन्त्र छैन। हामी विदेशी दलालहरूसँग भिख मागेर आफ्नो देश चलाउने अनि त्यसपछि चाहिँ चुनाव गरेर मान्छेको अनुहारहरू फेरेर चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो भ्रम छरेर नेपाली जनताहरूको चाहिँ त्यो भावनालाई व्यवस्थापन गर्ने माध्यम चुनाव मात्रै बनाएर हुन्छ त? हामीले त के छ समस्या खासमा? मुख्य समस्या भनेको त अर्थतन्त्र हो नि त। आफ्नो देशमा उत्पादन पनि छैन, बेरोजगारीहरू बढेको बढै छ, त्यहाँ समाधान खोज्ने हो नि त।
के छ त?
स्पष्ट के हो भने जति पनि साथीहरू चाहिँ शहीद हुनुभएको छ, घाइते हुनुभएको छ, त्यो स्थितिसम्म पुर्याउने को हुन्? तिनीहरूलाई चाहिँ जुन दोषीहरू छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने हो। खासमा यो सरकार के को लागि बनायो त? अन्तरिम सरकार चुनाव गराउने र अर्को चाहिँ दोषीहरूलाई कारवाही गर्नको लागि बनाए होइन त, त्यही म्यान्डेट सहित बनायो हो नि त। तर यसले गरिराखेको के छ? नेपो किड्सबाट उदाएको जुन विद्रोह थियो अहिले फेरि त्यहीँ पुगिराखेको छ। आफ्ना आसेपासेहरूलाई मन्त्री बनाउने, मन्त्री बन्न राजदूतावास धाउने, त्यही त देखिन्छ नि त। यो सरकारले हामीले सोचेको जस्तो सबै कुराहरूको हल त यसले गर्न सक्दैन। कम्तीमा पनि दोषीहरूलाई कारवाही गर्ने र घाइतेहरूको चाहिँ सम्पूर्ण उपचारहरू बिहोर्ने काम र जुन यो जेन्जी विद्रोह भयो यसलाई चाहिँ जसरी जेन्जी विद्रोह जुन स्पिरिटका साथ भएको थियो त्यसलाई चाहिँ सही मूल्याङ्कन गर्ने काम चाहिँ यो सरकारले गर्नुपर्छ। त्यो दम्बले चाहिँ उहाँको दम्ब हो त्यो त, अब त्यसलाई के भन्ने?
यो हाउको सरकारलाई मान्दै मान्दिनँ भन्नुहुन्छ? जेन्जी पुस्ताले उहाँको दम्ब जुन खरानी, देश खरानी भइसक्यो, अझै पनि उहाँको दम्ब पछि हटेको छैन।
दम्ब त्यस्तै नै छ, त्यस्तै नै छ, त्यो देखिन्छ। त्यत्रो महाधिवेशन गर्दाखेरि पनि महाधिवेशनमा त सबै आलोचना हुनेदेखि लिएर प्रश्न उत्तर हुनेदेखि लिएर छलफल हुनेदेखि लिएर सबै कुरा हुन्छ नि त। तर उहाँले के भनिराख्नु भएको छ भन्दा मैले भनिसकेपछि सबै कुराहरू टुङ्गियो, अब यस पछाडि केही पनि हुँदैन भनेर भनिराख्नु भएको छ। तर उहाँको त्यो जुन दम्ब छ त्यस पछाडि फेरि उहाँले अझ धेरै कुराहरू चाहिँ फेरि भोग्नुहुनेछ र देशले पनि यदि त्यस्तै खालका के पी ओली मात्रै होइन, त्यस्तै खालका जुन शासकहरूलाई उदाउने कामदेखि लिएर जुन मान्छेहरूलाई ल्याउने कामहरू यदि त्यसरी नै भइराख्यो भने चाहिँ यो देशले चाहिँ अझ धेरै यस्ता घटनाहरू चाहिँ फेरि भोग्न बाध्य हुन्छ।
नमस्कार हजुर, हजुरको नाम?
नमस्ते, मेरो फुलमती।
माइतीघरमा आउनु भएको छ, के को लागि आउनुभयो?
हामीले चाहिँ भर्खरै मात्रै जेन्जी सेन्टर गठन गरेका छौँ। जेन्जी सेन्टरको आवश्यकता किन हो भन्ने पनि हो एउटा। र अहिले चाहिँ अब यो जेन्जीहरूले गरेको जुन हामीले गरेको जुन विद्रोह छ त्यो माथि जसरी भ्रष्टीकरण भइरहेको छ र जुन जुन षड्यन्त्र भएर चाहिँ यो चाहिँ गलत थियो भन्ने काम भइरहेको छ, त्यसको विरुद्धमा चाहिँ खबरदारी प्रदर्शन हो। र जेन्जीहरूले गरेको जुन विद्रोह थियो अब चाहिँ समाजलाई योभन्दा अगाडि लानुपर्छ, अग्रगमनतर्फ जानुपर्छ भनेर जुन खालको प्रगतिशील मुद्दा उठाएको थियो, हजुर, त्यो खास धेरै समूहहरू छन् र ती समूहहरूले चाहिँ अब अगाडि जुन नेपाली समाजका आधारभूत समस्याहरू छन् त्यसको चाहिँ हल गर्न नसक्ने भएर चाहिँ।
तपाईँले भन्नुभयो जेन्जी सेन्टर खोलेका छौँ, त्यो खास के को लागि खोलेको, के गर्छ त्यसमा, त्यसको उद्देश्य के छ? अहिले यतिखेर पछिल्लो समय पार्टी खोल्ने, जुन पार्टी दर्ता गर्ने, पार्टी खोल्ने जुन हुइम चलाएको छ, त्यसरी जेन्जीहरूको पनि एउटा हुल पनि चलाएको छ क्या।
हजुर हजुर हजुर,
एउटाले एउटा ग्रुप बनाएको छ, अर्कोले अर्को बनाएको छ, जेन्जी एउटाले एउटा, त्यसरी पनि देश उन्नति लाग्छ, देशमा विकास हुन्छ, उन्नति हुन्छ, सुशासनको प्रत्याभूति गर्ने अवस्था बन्छ।
त्यो त हजारौँ समूहहरू खुल्छन्, तर तिनीहरूले खासमा राखिरहेका मुद्दाहरू मागहरू के हुन् भन्ने कुरा हो होइन।
तपाईँहरू यसरी
र हामीले चाहिँ जुन जेन्जी विद्रोह देख्यौँ त्यसको सही वैचारिकी नहुँदाखेरि, त्यसको सङ्गठन नहुँदाखेरि, त्यसको नेतृत्व नहुँदाखेरि चाहिँ अहिले जेन्जी विद्रोह कहाँ पुग्यो भन्ने प्रश्न पनि त छ नि।
तपाईँहरू एकता हुन किन सक्नुहुन्न? एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्नु कारण के?
एकता हुन् होइन, हामीले उहाँहरूले जति पनि समूहहरू छन् उहाँहरूले राखेका जति पनि प्रगतिशील मुद्दाहरू छन्, भ्रष्टाचारको अन्त्य, सुशासनको माग जति पनि छन् त्यसमा त हाम्रो फेरि एकताबद्ध नै छौँ नि। हामीले चाहिँ ती मुद्दाहरू चाहिँ गलत छन्, उहाँहरू गलत हुनुहुन्छ भनेर त हामीले कहीँ कतै नै भनेका छैनौँ नि त।
तर एकताबद्ध तरिकाले निर्णायक ढङ्गले अगाडि बढ्दाखेरि पनि त हुन्थ्यो होला नि।
हजुर,
यसरी फुटेर आफ्नो चोकमा आफ्नो एउटा छुट्टै पसल थापेर त्यसो पनि सकिन्छ।
अनि त्यो हुन्छ, तर नेपाली समाजका आधारभूत समस्याहरू उनीहरूले पत्ता लगाउन सकेनन् नि त। अब यो हजुर
तपाईँहरूलाई वास्तवमा भन्दाखेरि नेतृत्व नै चाहियो हो, पद नै चाहियो देखियो नि होइन, पदकै लोभ रहेछ होइन तपाईँहरूलाई।
हजुर, अहिलेसम्म हामी चाहिँ राजदूतावास धाउने, हामीलाई मन्त्री पद चाहियो भनेर हामी छलफलमा जाने, हामी कहीँ कतै पनि सहभागी छैनौँ। तपाईँहरूले अहिले जुन यो 2 महिनाको जुन राजनीतिक विकासक्रम जसरी भइरहेको छ त्यो तपाईँहरूले हेर्नुभयो भने हामी कोही पनि साथीहरूको न नाम भेट्नुहुन्छ न फोटो भेट्नुहुन्छ, केही पनि भेट्नुहुन्न, हामी कहीँ पनि छैनौँ त्यहाँ।
अहिलेको यो अन्तरिम सरकारको नेतृत्वमा रहनुभएकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, गृह मन्त्रालयमा रहनुभएका, गृह मन्त्रालयको नेतृत्व सम्हालिरहनुभएका गृहमन्त्री ओम प्रकाश अर्याल, कसरी हेर्नु भएको छ यो काम कारबाहीलाई तपाईँहरूले?
हजुर हजुर हजुर, उहाँहरू जसरी अरू जेनजी समूहहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ भन्ने त हामीलाई थाहा छैन, उहाँहरूले कसरी हेरिराख्नु भएको छ।
जेनजी पुस्ताले कसरी मूल्याङ्कन गरेको छ?
तर हाम्रो कुरा चाहिँ के हो भने जुन म्यान्डेटको साथ यो कार्के सरकार बनेको थियो त्यसले जे काम गर्नुपर्ने थियो त्यो कामभन्दा पनि जेनजी विद्रोहलाई चाहिँ झन् गलत साबित गर्नका लागि चाहिँ कामहरू गरिरहेको छ कि भन्ने चाहिँ हामीलाई लागिराखेको।
हैन, विध्वंसकारी देशलाई खरानी बनाउनेहरू माथि चाहिँ कानुनी डन्डा चल्यो, तर त्यही जेनजी युवाहरूलाई दमन गर्ने, जेनजी छाती टाउकामा गोली ठोक्नेहरूलाई कारबाही भयो, प्रक्रिया अगाडि बढेको छैन।
तिनीहरूलाई जति हो
यसलाई कसरी हेर्नु भएको छ?
हजुर, त्यही त हाम्रो चाहिँ स्पष्ट के हो भने जति पनि साथीहरू चाहिँ शहीद हुनुभएको छ, घाइते हुनुभएको छ, त्यो स्थितिसम्म पुर्याउने को हुन्? तिनीहरूलाई चाहिँ जुन दोषीहरू छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने हो। खासमा यो सरकार के को लागि बन्यो त? अन्तरिम सरकार चुनाव गराउने र अर्को चाहिँ दोषीहरूलाई कारवाही गर्नको लागि बन्या होइन त, त्यही म्यान्डेट सहित बन्या हो नि त। तर यसले गरिराखेको के छ? नेपो किड्सबाट उदाएको जुन विद्रोह थियो अहिले फेरि त्यहीँ पुगिराखेको छ। आफ्ना आसेपासेहरूलाई मन्त्री बनाउने, मन्त्री बन्न राजदूतावास धाउने, त्यही त देखिन्छ नि त।
यो सन्तुष्टि हुनुहुन्न होइन?
हामी सन्तुष्ट छैनौँ।
के छ फेरि पनि विद्रोहमा उत्रिने अवस्था बन्दैछ?
विद्रोहमा अब यस्तै स्थिति रह्यो, नेपाली समाजका समस्याहरूको हल भएन भने त त्यो त स्वाभाविक रूपमा
तर गृहमन्त्रीज्यूले त भनिरहनु भएको छ सुशासनको प्रत्याभूति गराउँछौँ हामी, भ्रष्टाचारीहरूलाई पक्राउ गर्छौँ, जेनजी युवामाथि दमन गर्ने दमनकारीहरूलाई पक्राउ गर्छौँ।
अनि खै त त्यो प्रक्रिया अगाडि बढाएको खै, जेनजीका घाइतेहरूलाई भेटेको खै, जेनजीहरूको प्रतिनिधित्व भएको को एकजना हुनुहुन्छ? मलाई एकजनाको नाम दिनुहोस् न।
जेनजीको प्रतिनिधि भनेर जुन सुदन गुरुङलाई चिन्नुहुन्न तपाईँहरूले?
जेनजीको प्रतिनिधित्व गरेको त्यहाँहरू छन् होइन? हामीले चिन्छौँ, किन नचिन्ने हो र?
प्रतिनिधि किन खोजिरहेको त तपाईँहरूले?
होइन, प्रतिनिधित्व त हुनु पर्यो नि। घाइतेहरूसँग गएर छलफल भएको छ, के विषयमा चाहिँ तपाईँहरूले माग के राख्नु भएको थियो, किन गर्नुभएको थियो, तपाईँहरू चाहिँ के अहिले भर्खरै पनि तपाईँहरूले हेर्नुहोस् न, गृहमन्त्रीको राजीनामा भनेर जेनजी समूहहरू आइरहेको छैनन्। यही मेरो पछाडि साथीहरू छन्, आमरण अनसन बसिरहेका छन्। यो चाहिँ किन भइरहेको छ? के सन्तुष्टि प्राप्त गरेर भए हो? त्यो त होइन नि त पक्कै नै। अहिले भन्न थालिसके गृहमन्त्री राजीनामा दिए भनेर सुदन गुरुङले नै भनिराख्नु भएको छ कि अब यो गृहमन्त्री हुँदैन, यसले काम कारवाही अगाडि बढाएन भनेर त उहाँले नै भनिराख्नु भएको छ नि, त्यो हामीले नै भनिराख्नुपर्छ।
सुदन गुरुङले भनिसके। खास तपाईँको भनाइ के छ? तपाईँको ग्रुपको टिमको भनाइ के छ? यो सरकारप्रति तपाईँको धारणा के छ?
हाम्रो टिमको भनाइ के हो भने यो सरकारले हामीले सोचेको जस्तो सबै कुराहरूको हल त यसले गर्न सक्दैन, कम्तीमा पनि दोषीहरूलाई कारवाही गर्ने र घाइतेहरूको चाहिँ सम्पूर्ण उपचारहरू बिहोर्ने काम र जुन यो जेनजी विद्रोह भयो यसलाई चाहिँ जसरी जेनजी विद्रोह जुन स्पिरिटका साथ भएको थियो त्यसलाई चाहिँ सही मूल्याङ्कन गर्ने काम चाहिँ यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ स्पष्ट।
अब निवर्तमान केपी शर्मा ओली गृहमन्त्री रमेश लेखक माथि चाहिँ जुन उच्चस्तरीय छानबिन आयोग गौरी बहादुर नेतृत्वमा बनेको जुन छानबिन आयोग छ त्यसले कानुनी डन्डा चलाउला?
रमेश लेखक। हजुर,
विश्वास छ तपाईँहरूलाई?
त्यो हामी त्यति धेरै आशावादी चाहिँ छैनौँ, तर उहाँहरू चाहिँ हामी प्रक्रियामा छौँ भन्ने खालको हामीले समाचार चाहिँ सुनिरहेका छौँ, तर हामीलाई चाहिँ त्यति धेरै आशा छैन।
आशावादी हुनुहुन्छ तपाईँहरू? तर पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सिंहदरबारमै लिएर 6-7 घन्टासम्म बयान गराइयो। केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा देखिएका व्यक्तिहरूलाई किन छानबिनमा आयोगमा दायरामा ल्याइएन?
होइन, त्यो रविजीलाई लिएर पनि जानुपर्ने त्यो पनि अब कानुनले गर्यो होइन, र अहिले जुन गर्नुपर्ने केपी शर्मा ओली अथवा लगायत जुन तपाईँहरूले नै भनिराखेको नामहरू छन् उनीहरूलाई पनि त्यो कानुनको दायरामा त मलाई नै बोलाउँछ भने पनि मैले त यो कानुनलाई सहयोग गर्नुपर्ने हुन्छ नि त।
तर ओलीजीले त भन्नुहुन्छ नि म त बयान सयान दिन्न, जसले जतातता जे जे भन्छ म त्यतै जान्छु।
म कहीँ पनि जाँदिनँ, आउने भए पनि बालुवाटारमै आउनुहोस् भनेर चाहिँ उहाँले अब भनिराख्नु भएको छ। अब त्यो दम्बले चाहिँ उहाँको दम्ब हो त्यो त, अब त्यसलाई के भन्ने,
यो हाउको सरकारलाई मान्दै मान्दिनँ भन्नुहुन्छ। जेनजी पुस्ताले उहाँको दम्ब जुन खरानी देश खरानी भइसक्यो, अझै पनि उहाँको दम्ब पछि हटेको छैन।
दम्ब त्यस्तै नै छ, त्यस्तै नै छ, त्यो देखिन्छ। त्यत्रो महाधिवेशन गर्दाखेरि पनि महाधिवेशनमा त सबै आलोचना हुनेदेखि लिएर प्रश्न उत्तर हुनेदेखि लिएर छलफल हुनेदेखि लिएर सबै कुरा हुन्छ नि त। तर उहाँले के भनिराख्नु भएको छ भन्दा मैले भनिसकेपछि सबै कुराहरू टुङ्गियो, अब यस पछाडि केही पनि हुँदैन भनेर भनिराख्नु भएको छ। तर उहाँको त्यो जुन दम्ब छ त्यस पछाडि फेरि उहाँले अझ धेरै कुराहरू चाहिँ फेरि भोग्नुहुनेछ र देशले पनि यदि त्यस्तै खालका केपी ओली मात्रै होइन, त्यस्तै खालका जुन शासकहरूलाई उदाउने कामदेखि लिएर जुन मान्छेहरूलाई ल्याउने कामहरू यदि त्यसरी नै भइराख्यो भने चाहिँ यो देशले चाहिँ अझ धेरै यस्ता घटनाहरू चाहिँ फेरि भोग्न बाध्य हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ सही दिशामा अगाडि जाउँ भने हो।
अब यतिखेर धेरै पार्टीहरू खोलिरहेका छन्, यताखेर वैकल्पिक स्रोतमा देखा परेका पार्टीहरू अब राजसपा, अब बालेन शाहले अर्को पार्टी खोल्दैछन्, कुलमान घिसिङले खोले, हर्क साम्पाङले खोले, मिराज ढुङ्गानाले पनि अर्को पार्टी खोल्ने घोषणा गरेका छन्, सुदन गुरुङ लगायतका व्यक्तिहरू छुट्टै छन्, सुमना श्रेष्ठ लगायतका व्यक्तिहरू छुट्टै छन्। अब तपाईँहरूले विश्वास गरेर अगाडि बढ्ने र चुनावी म्यान्डेटमा अगाडि बढ्ने पार्टी र तपाईँको ध्यान दृष्टिले जुन वैकल्पिक स्रोतको रूपमा कसलाई देख्नुहुन्छ, कुन पार्टीलाई देख्नुहुन्छ?
हामीले चाहिँ कसलाई पनि देख्दैनौँ, हामीले किन पनि कसैलाई पनि देख्दैनौँ भने कुन हामी चुनावको पक्षमा पनि छैनौँ, तर चुनाव हुनुहुन्न भन्ने पक्षमा पनि छैन।
तर चुनावी माहौलमा त जानु पर्यो नि।
हाम्रो चाहिँ स्पष्ट कुरा के हो भने यो सिस्टमभित्र जति धेरै मान्छेहरू आए पनि दुई दुई महिनापछि छ छ महिनापछि चुनाव गराए पनि यसको स्थिति यस्तै हो। किनकि हाम्रो यहाँ आफ्नो उत्पादन छ, आफ्नो उत्पादन छैन, आफ्नो अर्थतन्त्र छैन। हामी विदेशी दलालहरूसँग भिख मागेर आफ्नो देश चलाउने, अनि त्यसपछि चाहिँ चुनाव गरेर मान्छेको अनुहारहरू फेरेर चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो भ्रम छरेर नेपाली जनताहरूको चाहिँ त्यो भावनालाई व्यवस्थापन गर्ने माध्यम चुनाव मात्रै बनाएर हुन्छ त? हामीले त के छ समस्या खासमा? मुख्य समस्या भनेको त अर्थतन्त्र हो नि त। आफ्नो देशमा उत्पादन पनि छैन, बेरोजगारीहरू बढेको बढै छ, त्यहाँ समाधान खोज्ने हो नि त।
के छ त जेनजी पुस्ताले रोजेको त्यो म्यान्डेट के छ कि देशको जुन अर्थतन्त्र जुन यतिखेर डामाडोल भएको छ, जुन त्यो मन्त्रले एकैचोटि उकासियोस् र देशमा कायापलट होस् भन्ने के छ मन्त्र?
देशमा त्यसमा चाहिँ अब यस्तो अरू जेनजी समूहहरूको के छ भन्ने चाहिँ थाहा छैन।
त्यस्तो के गर्न सकिन्छ?
हाम्रो चाहिँ उत्पादनमा सहभागिता हुनुपर्छ, आफ्नै अर्थतन्त्र हो, उत्पादनमूलक हुनु पर्यो, आफ्नै अर्थतन्त्र निर्माण गर्नु पर्यो र त्यसमै टिकेको चाहिँ आफ्नै व्यवस्था हुनु पर्यो।
उत्पादनमूलक हुनु पर्यो।
त्यो भइसकेपछि चाहिँ हाम्रो देशमा चाहिँ जुन अर्कोले चाहिँ आर्थिक नीतिहरू लाद्ने, उनीहरूले चाहिँ ऋण दिएर जुन नीतिहरू लाद्ने काम भइरहेको छ त्यो चाहिँ हुँदैन। हामी आफै आत्मनिर्भर भइसके पछाडि चाहिँ हामीलाई कसैले हेप्न सक्दैन, कसैको हस्तक्षेप हुन सक्दैन भन्ने कुरा हो हाम्रो चाहिँ।
तर तपाईँहरूलाई भन्छन् क्या फ्री फायर खेल्ने, पब्जी खेल्नेहरूले देश खरानी बनाइसके, देश ध्वस्त बनाए भन्छन् क्या जेनजी युवाहरूले।
त्यो त भन्छन् उनीहरूको रहर, उसलाई गेम खेल्न मन लाग्छ भने ऊ मजाले खेल्छ नि त गेम, ठिक छ। उनीहरूलाई चाहिँ अब
हेर्नुहोस् त कसैलाई गजेडीहरूले देश खरानी बनाए, सिंहदरबार चलाए, हेर्नु त आरोप तपाईँहरूमाथि कति छ
त्यो त उनीहरूले निर्माण गरेको भाष्य हो नि, तर जेनजीहरू कति सचेत प्रयत्न गरेर लड्दा रहेछन् भन्ने कुरा पनि छ नि त, होइन र?
होइन? हेर्नुहोस् त तपाईँहरूलाई फ्री फायर खेल्ने ट्यापेहरूको ग्याङ भन्छ तपाईँहरूलाई।
होइन, त्यो त उहाँहरूले को कोले आरोप लगाउने उनीहरूलाई गर्ने प्रश्न भयो नि त। यदि साँच्चीकै हामी गजेडी हुन्थ्यौँ, हामी सचेत हुँदैन थियौँ भने हामीले चाहिँ भ्रष्टाचार र सुशासन जस्ता मुद्दाहरू बोकेर चाहिँ यत्रो ठुलो विद्रोह गर्थ्यौँ त? पक्कै नै गर्दैनथ्यौँ। झन् राम्रो भयो उहाँहरूले लगाएको आरोप देखेर त, किनकि कम्तीमा पनि राजनीति हुनुहुन्न भन्ने खालको जुन भाष्य निर्माण गरिएको थियो त्यो भाष्यको त अन्त्य भयो नि त, होइन? जेनजी पुस्ताहरूले पनि विद्रोह गर्न सक्दो रहेछन् भन्ने भयो नि त। योभन्दा अगाडिका सबै पुस्ताहरूले विद्रोह गरेर राजनीति ढङ्गले अगाडि बढेर आएको थियो, यही जेनजी पुस्ता मात्रै बाँकी थियो। तर यो जेनजी पुस्ताले पनि सचेत ढङ्गले फेरि विद्रोह त गर्यो नि त। र अब चाहिँ झन् यो राजनीति हुनुहुन्न भन्ने खालको जुन भाष्य छिराइएको थियो यसलाई चिरेर अब हरेक मान्छे गाउँमा जानुहोस् यही चर्चा हुन्छ, जसरी भए पनि यही चर्चा हुन्छ, जहाँ गए पनि यही विषयमा चर्चा हुन्छ भनेपछि त्यो जेनजी पुस्तासम्म पनि त्यो राजनीतिक जुन छलफलहरू हो, जुन सचेतता हो, त्यो चाहिँ पुगिसकेको छ भन्ने लाग्छ मलाई चाहिँ।
हवस् हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।